अब मान्छेको स्वभाव मनोवृत्तिको कुरा पनि एउटा होला। मैले आफ्नो बाल्यकालमा मेरै आफ्नो सेरोफेरोमा धेरै ठुलो विभेद र अन्याय देखेँ। मेरो घरमा लुगा सिउन आउने, लुगा टाल्न आउने दमाई दमिनीहरूलाई आँगनको पल्लो छेउमा राखिन्थ्यो, तिनलाई बासी भात खान दिइन्थ्यो। हाम्रो घरभित्र गाई भैँसीका पाडाहरू बाछाहरू घरभित्र हुन्थे, साङ्ला घरभित्र हुन्थे, जुका पनि घरभित्र पस्थ्यो, उपियाँ उडुस घरभित्र हुन्थे। म जस्तै मान्छेलाई घरभित्र पस्ने अधिकार थिएन। बाल्यकालमा मलाई अब सामान्यत तपाईँको एउटा बौद्धिक रूपमा समुन्नत नभइकन तर्कको आधारमा के के हो भन्ने त बुझिँदैन, तर भित्र मलाई के लाग्यो भने यो जीवनको पद्धतिमा केही नमिलेको कुरा छ। मेरो घरको छेउमा अत्यन्त गरिब लिम्बूहरूको बस्ती थियो। तिनको आफ्नो उब्जनीबाट वर्षमा 2-3 महिना बढी भन्दा बढी खान पुग्दैन थियो। ती सबै कुमाई बाहुनहरूका हली थिए, गोठाला थिए। ती जसको अधीनमाथि ती सम्पन्न हुँदै गए त तिनीहरू सधैँ गरिब नै भइरहे, तिनको कहीँ पनि विकास भएन। दोस्रो कुरा मैले त्यो देखेँ। काठमाडौँमा पढ्न आएपछि संजोगवश सौभाग्यवश पनि भनौँ, म वामपन्थी आन्दोलनमा म होमिएँ। मार्क्सवाद पढेँ। मार्क्सवादले मलाई इतिहास के हो, सृष्टि कहाँबाट हुन्छ, वर्ग भन्या के हो, राज्य के हो, राज्य कसले चलाउँछ, मलाई ज्ञान भयो। बाल्यकालमा तपाईँको एउटा सहज दृष्टि वा सहज प्रवृत्तिबाट मैले जे कुरामा विभेदको महसुस गरेको थिएँ, मार्क्सवादले त्यसको व्याख्या गरिदियो। दोस्रो, तेस्रो म मास्टर भएँ। मास्टर भनेको सरकारी कर्मचारीभन्दा अलिकति खुकुलो र खराको, त्यो मान्छेको बिचमा हुन्छ। पढ्दै गएपछि नेपालको इतिहास पढेँ, नेपालको इतिहासमा भएको विभेद पढेँ, अन्याय पढेँ र मलाई के लाग्यो भने यो समाज चाहिँ परिपाटी नमिलेको समाज, मालिक छ नोकर छ, ठग्ने छ ठगिने छ, ठग्नेले सधैँ ठगिरहेछ, ठगिने सधैँ ठगिएको छ। त्यसले यो उचनिच, यो भेदभाव गलत हो भन्ने मलाई लाग्यो। त्यहीँदेखि म आन्दोलनमा होमिएँ। बाँकी मैले यो सबै गरिरहेको मैले कसैप्रति कृपा गरेको होइन। आफ्नो नागरिक चेतको हिसाबले म आफैले मेरो बाबुबाजेले शासन नगरे पनि मेरो वर्णले, मेरो वंशले, मेरो धर्मले त अन्याय अत्याचार गरेकै हो। त्यसले म दलितको पक्षमा, उत्पीडित महिला, मधेसी, मुस्लिम वा जनजातिको पक्षमा उनको आन्दोलनको बिचमै गएर म बोलिरहने, म निन्दित भइरहने भनेको इतिहासमा मेरो तपाईँको वर्गले, जातले गरेका अन्यायहरूप्रति म पश्चाताप गरिरहेको छु। म आफ्नो सामाजिक कर्तव्य पुरा गरिरहेको छु। यो बापत कसैले म प्रति गुण मान्नुपर्ने कुनै कारण छैन। म आफ्नो विवेकको आदेश मान्छु, म आफ्नो आदेश आफै बनाउँछु। कुनै शक्तिपीठ, कुनै महासचिव, प्रधानमन्त्री अथवा राष्ट्रपतिबाट म आदेश लिन्न, बरु आदेश चित्त बुझेन भने म त्यसको अवज्ञा गर्छु। यो सरल कुरा यति मात्रै हो।